नमस्ते। जापानिज भाषा सिक्ने क्रममा कुरेमास र मोराइमासले कत्तिको अलमल पार्छ है। मतलब दुईटैको अर्थ दिनु वा पाउनु जस्तो लाग्छ। तर चिन्ता नलिनुस्, आज हामी यो कन्फ्युजनलाई जडैदेखि उखेल्नेछौँ। ल, एउटा एकदमै सामान्य सिचुएसन सोचौँ न। एकजना साथीले किताब दिन्छ। अब यसलाई जापानिजमा भन्नुपर्दा कुन चाहिँ वाक्य ठिक होला? अब यहाँनिर कुरो अलिकति रमाइलो छ। अचम्मको कुरा के हो भने दुवै वाक्य व्याकरणको हिसाबले एकदमै सही छन्। हो, दुवै। अनि यहीँबाट सुरु हुन्छ असली कन्फ्युजन। एउटै कुरा भन्नलाई दुई दुईवटा तरिका किन चाहियो? अनि कुन चाहिँ कहिले प्रयोग गर्ने त?
ओके, अब समाधानतिर जाउँ। यसको रहस्य एकदमै सरल कुरामा लुकेको छ। त्यो हो दृष्टिकोण, अर्थात् पर्सपेक्टिभ। हो, यी दुई क्रिया बुझ्ने चाबी नै यही हो।
अब दृष्टिकोण भनेको के हो त? यसलाई यसरी बुझौँ न। यो भनेको वाक्यको क्यामेरा एङ्गल जस्तै हो। क्यामेरा कसमाथि फोकस गरिएको छ? दिने मान्छेमा कि लिने काममा? हो, यही सानो कुराले सबै फरक पार्छ। जब हामी कुरेमासु प्रयोग गर्छौं, कथा दिने व्यक्तिको हुन्छ। मानौँ स्पटलाइट सिधै दिने व्यक्तिमाथि परेको छ। फोकस केमा भयो? दिने मान्छे र उसको दिने काममा। एक्सन दिनेबाट लिनेतिर बगिरहेको छ।
तर जब हामी मोराइमसु प्रयोग गर्छौं, कथा ठिक उल्टो हुन्छ। अब कथा लिने व्यक्तिको भयो। स्पटलाइट अब दिनेमा होइन, लिने व्यक्तिमाथि छ अनि उसको पाउने काममा केन्द्रित छ।
ल, अब अलिकति गहिराईमा जाउँ है त। पहिले दिने व्यक्तिमा फोकस गर्ने क्रिया कुरेमासुलाई राम्रोसँग बुझौँ।
यसका केही खास विशेषताहरू छन्। नम्बर 1, कसैले मलाई वा मेरो समूहलाई केही दिन्छ। नम्बर 2, यसले दिने व्यक्तिको काइन्डनेसलाई जोड दिन्छ। नम्बर 3, वाक्यको सब्जेक्ट वा कर्ता जहिले पनि दिने व्यक्ति नै हुन्छ। अनि चौथो, एक्सनको फ्लो सधैँ बोल्ने मान्छेतिर हुन्छ।
यसको वाक्य संरचना हेरौँ त। दिने व्यक्तिसँग पार्टिकल लाग्छ गा, अनि लिने व्यक्ति यानि म वा हामीसँग लाग्छ नि, अनि जुन चिज दिएको हो त्यससँग ओ। यो स्ट्रक्चरले नै दिने व्यक्तिलाई हिरो बनाउँछ। जस्तै यो उदाहरण हेरौँ, खाहागा वताशिनी प्रेजेन्तो कुरेमास्ता, मतलब मेरी आमाले मलाई उपहार दिनुभयो। यहाँ स्पटलाइट कसमा छ? आमामा। आमाको त्यो मायालु काममा। कर्ता पनि आमा नै हुनुभयो।
ल, अब सिक्काको अर्को पाटो हेरौँ। अब पालो हो लिने काममा फोकस गर्ने क्रियाको मोराइमासु। मोराइमासु। अब मोराइमासका विशेषताहरू कुरेमसभन्दा ठिक उल्टो छन्। पहिलो, म वा मेरो समूहले कसैबाट केही पाउँछ। दोस्रो, यसमा जोड दिने काममा होइन, पाउने काममा हुन्छ। तेस्रो, वाक्यको कर्ता अब दिने होइन, लिने व्यक्ति यानि म वा हामी हुन्छ। अनि चौथो, सबै एक्सन बोल्ने व्यक्तिमै केन्द्रित हुन्छ।
यसको स्ट्रक्चरमा हेर्नुस् त, लिने व्यक्ति यानि म वाक्यको सुरुमा आएर कर्ता बन्छ अनि दिने व्यक्तिसँग पार्टिकल लाग्छ नि वा कारा, जसको अर्थ बाट हुन्छ। देख्नुभयो नि, यसले पुरै फोकस लिने व्यक्तिमा सारिदिन्छ।
त्यही अघिको उदाहरणलाई अब यो तरिकाले हेरौँ। वाताशी वा हाहानी प्रेजेन्तो मोराइमास्ता, मतलब मैले आमाबाट उपहार पाएँ। देख्नुभयो पर्सपेक्टिभ कसरी पुरै बदल्यो? अब फोकस आमाले दिनुभयोमा होइन, मैले पाएँ भन्ने कुरामा छ।
ल, अब हामीले दुवैको कन्सेप्ट त बुझ्यौं। अब यिनीहरूलाई सँगसँगै राखेर कम्पेयर गरौँ ताकि दिमागमा ट्याक्कै बस्छ।
यो टेबलले सबै कुरालाई एकदमै छर्लङ्ग पार्छ। हेर्नुहोस् है त, खुरेमसको मतलब मलाई दिनु, जहाँ फोकस दिने मान्छेमा छ। अर्कोतिर मोराइमसको मतलब मैले पाउनु, जहाँ फोकस लिने मान्छेमा छ। पार्टिकलको प्रयोग पनि कति फरक। खुरेमसमा दिने व्यक्तिसँग गा लाग्छ, तर मोराइमसमा त लिने व्यक्ति आफै कर्ता बन्छ।
अनि अर्को महत्त्वपूर्ण कुरा, पोलाइटनेस लेभल अनुसार पनि यी क्रियाहरू फेरिन्छन्। साथीभाइसँग बोल्दा खुरेरु र मोराउ भयो। अलि फर्मल ठाउँमा हामीले सिकेकै खुरेमस र मोराइमस। अनि एकदमै सम्मान दिनुपर्दा, जस्तै अफिसमा, खुरेमसको ठाउँमा कुदासाइमस र मोराइमसको ठाउँमा इतादाकिमस प्रयोग हुन्छ।
ल, अब एउटा सानो टेस्ट है त। यो वाक्यमा एउटा एकदमै कमन गल्ती छ। के हो, पत्ता लगाउन सकिन्छ?
गल्ती भएको वाक्य हो तोमोदाची कारा प्रेजेन्तो कुरेमास्ता। धेरैले सुरु सुरुमा गर्ने गल्ती यही हो।
यहाँ खुरेमासु र मोराइमासुको नियम आपसमा खिचडी भएको छ।
अब गल्ती के भयो त? पार्टिकल कारा, कारा जसको अर्थ बाट हो, त्यो जहिले पनि मोराइमाससँग आउँछ, कुरेमाससँग कहिले आउँदैन। त्यसैले सही वाक्यहरू हुन् कि त थोमोदाचीका प्रेजेन्टो वो कुरेमास्टा, साथीले मलाई उपहार दियो भन्ने, कि त थोमोदाचिकारा प्रेजेन्टो वो मोराइमास्टा, मैले साथीबाट उपहार पाएँ भन्ने।
ल, अब यत्रो कुरा गरिसकेपछि सबैभन्दा महत्त्वपूर्ण निचोड के हो त? एकै लाइनमा बुझौँ है। दिमागमा राख्नुपर्ने मुख्य कुरा यति हो, दिने व्यक्तिको काइन्डनेसमा फोकस गर्नु छ, कुरेमासु प्रयोग गर्ने। आफूले पाएको कुरामा फोकस गर्नु छ, मोराइमासु प्रयोग गर्ने। बस यति हो।
त्यसो भए अन्तिममा कुरो के हो भने यो व्याकरणको नियम मात्र होइन, यो त कथा सुनाउने तरिका हो। प्रश्न यो हो, कुन कथा सुनाउने, दिने व्यक्तिको कि लिने व्यक्तिको? यही सानो छनौटले नै भाषालाई कति जीवन्त र सुन्दर बनाउँछ।